नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। अर्थमन्त्री जनार्दन शर्माले आफूले जिम्मेवारी सम्हाल्दा देशको अर्थतन्त्रको वास्तविक चित्र नागरिकलाई बताउन यथार्थ पत्र सार्वजनिक गर्ने कुरा गर्दा अनावश्यक आतंक सिर्जना भएको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसहित अर्थविदहरूसँगको छलफलमा बोल्दै मन्त्री शर्माले कसैलाई आरोपित गर्न वा आफ्नो घमण्ड प्रस्तुत गर्न श्वेत पत्रको कुरा नउठाएको स्पष्ट गर्नुभयो। श्वेत पत्र सार्वजनिक गर्दा कसैलाई आरोपित गर्ने पुरानो चलन तोड्न चाहन्छु। मैले यसो गर्छु र उसो गर्छु भनेर घमण्ड देखाउने पनि होइन, जिम्मेवारी लिँदाको वास्तविक चित्र मात्र देखाउन खोजेको हुँ, उहाँले भन्नुभयो। यसैलाई लिएर बजारमा आतंक सिर्जना भएको देखियो, आतंकित हुनु पर्दैन। मन्त्री शर्माले पुँजीगत खर्च बढाउन अर्थविदहरूको सुझाव अनुसार नै तालिका बनाएर अघि बढ्ने योजना रहेको जानकारी दिनुभयो। मन्त्री शर्माले विकास निर्माणको कामलाई तीव्रता दिन विद्यमान सार्वजनिक खरिद ऐनका परम्परागत प्रावधानहरू बाधक रहेको टिप्पणी गर्दै त्यसलाई समयानुकूल बनाउन प्रयत्न गर्ने बताउनुभयो। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टी एकताका लागि थप प्रयास गर्ने निष्कर्ष निकालेको छ। माधव नेपाल पक्षीय नेताहरूको आइतबार र सोमबार काठमाडौँको बुद्धनगरमा रहेको एक होटलमा बसेको स्थायी कमिटिका नेताहरूले बैठकले पार्टी एकताका लागि भइरहेका प्रयास सकारात्मक रहेको उल्लेख गर्दै त्यसलाई टुङ्गोमा पुर्याउन थप प्रयास गर्नुपर्नेमा जोड दिएको हो। बैठकले पार्टी एकताका लागि भइरहेको प्रयासलाई बिथोलिने गरी अभिव्यक्ति नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालले आग्रह समेत गरेको छ। पार्टी एकताका लागि भएका प्रयास धेरै हदसम्म सकारात्मक छन्, ती प्रयासलाई छिटो टुङ्गोमा पुर्याउनका लागि थप प्रयास गरौँ भन्ने कुरा भयो। सबै नेताले पार्टी एकतामा जोड दिने कुरामा सहमति जनाएका छन्। नेता रघुजी पन्तले बैठकपछि प्रतिक्रिया दिँदै भन्नुभयो, तर दुवै पक्षका शीर्ष नेताले पार्टी एकताका लागि भएका प्रयासलाई बिथोलिने गरी अभिव्यक्ति दिनु भएन। नेकपा एमालेका देशभरिका कार्यकर्ता, मतदाता र देशको राष्ट्रियता र लोकतन्त्रलाई माया गर्ने नागरिक एमालेको एकता चाहन्छन् भन्ने आत्मबोध गरिएको छ। त्यसैले पार्टी एकतालाई गम्भीरतापूर्वक अघि बढाउँदै सफल बनाउनु पर्छ भन्नेमा जोड दिएको छ। जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि सभा सदस्य रेशम चौधरी पार्टीको आधिकारिकता विवादमा तटस्थ बस्नु भएको छ। जसपाको आधिकारिकता विवाद निरूपणका लागि सोमबार दिउँसो हस्ताक्षर शनाखत गर्न निर्वाचन आयोग पुग्नुभएका सांसद चौधरीले मूल पार्टी जसपा भएकाले कसैको पक्षमा पनि भोट हाल्न आफ्नो नैतिकताले नदिने भन्दै आफू तटस्थ बसेको बताउनु भएको हो। सांसद चौधरीले भन्नुभयो, जेलबाट आएर एउटा पक्ष र विपक्षमा शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरा लागि पक्ष जसपा हो र विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हुँ। आज राजनीतिक मुद्दाका कारण म जेल बस्नु परेको छ। मेरो मुद्दामा राजनीतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण हो। आफ्नो एकमात्र एजेन्डा न्याय भएको बताउँदै सांसद चौधरीले आफू पार्टीको वफादार सिपाही भएको र आफ्ना लागि महन्त ठाकुर भीष्म पितामह सरह भएको बताउनुभयो। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेल मुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकका लागि लाग्ने क्वारेन्टिन खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकको क्वारेन्टिन खर्च सरकारले बेहोर्ने बताउनु भएको हो। यसका लागि आवश्यक प्रबन्ध श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र यसका लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा गर्ने निर्णय बैठकले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। आज आउँदा दिनका लागि नेपाल सरकारले उपयुक्त ठाउँमा क्वारेन्टिन सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै सबै प्रदेशमा मौजदात अक्सिजन सिलिन्डर व्यवस्थापन गर्न निर्देशन दिएको छ। सोमबार एक विज्ञप्ति निकालेर स्वास्थ्य मन्त्रालयले कम्तीमा 1000वटा अक्सिजन सिलिन्डर मौजदात राख्न निर्देशन सबै प्रदेशका सम्बन्धित निकायलाई निर्देशन दिएको हो। मन्त्रालयले निषेधाज्ञा जारी भए पनि कोरोना संक्रमणको दरमा कमी नआएको भन्दै भविष्यमा तीव्र रूपमा कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। सम्भावित कोरोनाको महामारीका लागि सबै प्रदेशको आपूर्ति केन्द्रमा अक्सिजन सिलिन्डर तयारी अवस्थामा राख्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै मन्त्रालयले भएका मौजुदा सिलिन्डर पनि खाली नराख्न निर्देशन दिएको छ। अक्सिजन PSA plant, oxygen tank तथा अक्सिजन कन्सन्ट्रेटर चुस्त र चालु अवस्थामा राख्न पनि मन्त्रालयले भनेको छ। जनता समाजवादी पार्टीको विवादमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको निर्वाचन आयोगले महन्त ठाकुर पक्षलाई छुट्टै दल दर्ता गर्न दिने भएको छ। 51 सदस्यीय कार्यकारिणी समितिका 34 जनाले हस्ताक्षर गरेपछि जसपाको आधिकारिकता यादव पक्षले पाएको छ र 16 जनाले हस्ताक्षर गरेको महन्त ठाकुर पक्षलाई अर्को छुट्टै दल गठन गर्न दिने निर्णय भएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। प्रदेश 2 सरकारले ल्याएको मदरसा शिक्षा विधेयक फिर्ताको माग गर्दै जनकपुर धाममा सोमबार प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता अभियानको अगुवाईमा यो विधेयक फिर्ताको माग गर्दै प्रदर्शनमा सहित मुख्यमन्त्री लालबाबु राउतको पुतला जलाएका छन्। पुतला जलाउने बेला प्रहरीसँग झडप भएको थियो। उक्त विधेयकले प्रदेश तालिबान बन्न सक्ने खतरा रहेकाले विरोध गरिएको अभियानका अध्यक्ष विनय यादवले बताए। मुख्यमन्त्री कार्यालय अगाडिबाट निकालिएको विरोध जुलुस जनक चोकमा गएर टुङ्गिएको थियो। जुलुसका क्रममा उनीहरूले मुख्यमन्त्रीको राजीनामा माग गरेका थिए। 2075 सालमा मदरसा शिक्षा सम्बन्धी विधेयक प्रदेशसभामा पेश गरिए पनि यसमाथि छलफल प्रारम्भ हुन सकेको छैन। वीरगञ्जमा असारको अन्तिम सातादेखि बढेको कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण इन्फ्लुएन्जा ए को भएको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा केही नमुना परीक्षण गराउँदा वीरगञ्जमा इन्फ्लुएन्जाको संक्रमण फैलिएको पुष्टि भएको हो। नारायणी अस्पतालका डाक्टर सरोज रोशन दासका अनुसार वीरगञ्जबाट 5 जनाको स्वाब नमुना परीक्षण गराउँदा 4 जनामा इन्फ्लुएन्जा ए H3 positive देखिएको जानकारी दिए। वीरगञ्जबाट 21 वर्षका 3 जना महिला, 25 वर्षकी महिला र 27 वर्षीय पुरुषको स्वाब नमुना परीक्षणका लागि पठाइएको थियो। उनीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोरोना परीक्षण रिपोर्ट पनि नेगेटिभ नै आएको छ। संक्रमितहरू उपचारपछि अहिले ठिक भइसकेका छन्। विश्व स्वास्थ्य संगठनको जनकपुर कार्यालयले धनुषाबाट समेत 2वटा स्वाब नमुना परीक्षणका लागि पठाएको थियो। ती स्वाबमा भने इन्फ्लुएन्जा बी भिक्टोरियाको संक्रमण देखिएको छ। नमुना परीक्षण रिपोर्टबाट वीरगञ्जमा इन्फ्लुएन्जा ए H3 को संक्रमण फैलिसकेको अनुमान गर्न सकिने नारायणी अस्पतालका भाइरोलोजिस्ट डाक्टर प्रभाकर पाण्डेले बताउँछन्। इलाम देउमाई नगरपालिका 2 पुङफुङका 85 वर्षीय टेकबहादुर मुखियाको आफ्नै छोराको कुटाईबाट मृत्यु भएको छ। 34 वर्षीय गिर्जमान मुखियाले घरायसी विवादका कारण बुबालाई कुटपिट गरी घाइते बनाएका थिए। घाइतेको बिर्ता सिटी अस्पताल बिर्तामोडबाट उपचार हुन नसकी घरतर्फ फिर्ता ल्याउने क्रममा आइतबार राति मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयले कुटपिट गर्ने गिर्जमानलाई पक्राउ गरी अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। सुर्खेतबाट लागु औषध सहित 2 युवक पक्राउ परेका छन्। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 5 गणेश चोकबाट लागु औषध ब्राउन सुगर सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा वीरेन्द्रनगर 5 का 25 वर्षीय सन्दीप विक र सोही ठाउँका 30 वर्षीय खडानन्द पौडेल रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। उनका अनुसार गणेश चोक स्थित सडक बाटोमा शङ्कास्पद रूपमा हिँडिरहेका उनीहरूको शरीर चेक जाँच गर्दा सन्दीपको शरीरमा छिपाई राखेको 3 पुरिया ब्राउन सुगर फेला गरेको हो। लागु औषध सहित पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 3421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,240 जनाको PCR र 5032 जनाको एन्टिजेन गरी 17,272 जनाको परीक्षण गर्दा 3421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको झण्डै 20% हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,38,918 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 1686 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,45,301 पुगेको छ। यही अवधिमा थप 25 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,738 पुगेको छ। अहिले नेपालमा 27,908 जना कोरोनाका सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 669 जनाको आइसियु र 166 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
एनआरएनए स्पेनको सातौं अधिवेशनबाट अध्यक्षमा शालिकराम डुम्रे विजयी बनेका छन्। अध्यक्षका अर्का प्रत्याशी उत्तर कुमार राईलाई 155 मतान्तरले पराजित गर्दै डुम्रे निर्वाचित भएका हुन्। डुम्रेले 1018 मत प्राप्त गरे भने राईले 863 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। डुम्रे नेपाली जनसम्पर्क समिति स्पेनका पूर्व अध्यक्ष समेत हुन् भने राई एनआरएनए स्पेनको निवर्तमान कार्य समितिका उपाध्यक्ष हुन्। नेपाली जनसम्पर्क समिति स्पेनको समर्थन रहेको डुम्रे नेतृत्वको समूह नै निर्वाचनमा विजयी बनेको छ। यद्यपि समितिबाट सबै पद संख्या बराबर उम्मेद्वारहरू खडा गरिएको थिएन। 2019 पञ्जीकृत सदस्यहरू रहेको स्पेनमा 1904 जनाले अनलाइन मार्फत मतदान गरेका थिए। कुल मतदाता मध्ये 94% मतदानमा भाग लिएका छन्। यो एनआरएनए स्पेनको इतिहासमै सर्वाधिक बढी खसेको मत हो। सोमबार बिहान 10 बजेदेखि सुरु भएको मतदान राति 10 बजे सम्पन्न भएको थियो। अनलाइन भोटिङको जिम्मेवारी साइटल इलेक्सन टेक्नोलोजी SL company बार्सिलोनाले लिएको थियो। अवैध लागु औषध अफिम बिक्री गरेर फरार रहेका एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। 8 किलो 50 ग्राम अफिम बिक्री गरेको आरोप लागेको झण्डै 5 महिनापछि पटेर्वा सुगौली गाउँपालिका 1 सोन वर्षा बस्ने 53 वर्षीय अमजद मिया चुरिहार पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय पोखरियाले 2000 असोज 20 गते पर्साको कालिकामाई गाउँपालिका 1 3 डोबियाबाट 8 किलो 50 ग्राम अफिम बरामद गरेको थियो। स्थानीय 40 वर्षीय खोभारी प्रसादको घरको सोफामुनि कपडामा बाँधेर राखेको 50 ग्राम र म्यानेजर राउत कुर्मीको धान खेतमा सेतो प्लास्टिकको झोलामा 8 किलो अफिम बरामद भएको थियो। अनुसन्धानका क्रममा खोभारीको बुबा गम्भीरा राउत कुर्मी, गाउँकै सैमुल्लाह आलम भन्ने मरफी मिया र 35 वर्षीय नजिर आलम समेत घटनामा संलग्न रहेको तथ्य खुलेको थियो। उनीहरूले भारतीय तस्करको लगानीमा योजनाबद्ध रूपमा अमजदसँग अफिम खरिद गरेको बयान दिएका थिए। घटनापछि फरार रहेका अमजदलाई पक्राउ गर्न सफल भएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमनको चीन भ्रमण दुई देशको सम्बन्ध सुधारमा केन्द्रित भएको छ। उहाँ नयाँ सरकार गठनपछि चीन भ्रमण गर्ने वरिष्ठ अमेरिकी अधिकारी हुनुहुन्छ। अमेरिकी उपविदेश मन्त्रीसँगको भेटवार्तामा चीनका समक्षी सी फङले आफ्नो नेतृत्वलाई बदनाम नगर्न आग्रह गर्दै अमेरिका चीन बीचको तिक्तता मेटाउनु पर्नेमा जोड दिनुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनप्रति विशेषत मानव अधिकार र प्रतिबन्ध जस्ता विषयमा कडा नीति अवलम्बन गर्नुभएको छ। चीनको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा अमेरिकाले आफ्नै संरचनागत समस्याका लागि पनि चीनलाई दोष दिने गरेको उल्लेख गरेको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमनले चीनको 2 दिने भ्रमण गर्नुभएको हो। धेरैले अमेरिका चीन बीचको यो वार्तालाई धेरैले बाइडेन र सी जिनपिङ बीच हुन सक्ने भेटको तयारीका रूपमा समेत लिएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिकी उपविदेश मन्त्रीको चीनको भ्रमण अघि बेइजिङले अमेरिकी केही नागरिक संस्थामाथि प्रतिबन्धको निर्णय गरेको थियो। हङकङमा गरिएको सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले पनि यसअघि हङकङमा रहेको चिनिया अधिकारीलाई प्रतिबन्ध लगाइएको थियो। अब खेल खबर। पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं विश्व क्रिकेटकै चर्चित खेलाडी शाहिद आफ्रिदीले किर्तिपुर स्थित टियु मैदानमा क्रिकेट खेल्ने भएका छन्। आगामी असोजमा हुने चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटका लागि काठमाडौँ किङ्स 11ले अफ्रिदीलाई नेपाल ल्याउने भएको हो। सोमबार एक कार्यक्रम आयोजना गर्दै टेलिहोल्डिङ्स प्रालीको स्वामित्वमा रहेको काठमाडौँले अफ्रिदीलाई EPLमा आइकोनिक इन्टरनेसनल प्लेयरको रूपमा अनुबन्ध गरेको घोषणा गर्यो, जहाँ भेटरान अलराउन्डर शाहिद अफ्रिदी स्वयं भिडियो मार्फत प्रत्यक्ष रूपमा देखिएका थिए। उनले पनि आफू नेपाल आएर खेल्न उत्साहित रहेको सुनाइहाले। काठमाडौँ मेरो पहिलो भ्रमण हुनेछ, म निकै उत्साहित छु। कार्यक्रममा अफ्रिदीले प्रत्यक्ष भिडियो मार्फत भने, 44 वर्षीय अफ्रिदी आफ्नो समयका उत्कृष्ट अलराउन्डर हुन्। आक्रामक सट खेल्ने अनि लेग स्पिन समेत गर्न सक्ने अफ्रिदीले ओडिआईमै T20 शैलीमा ब्याटिङ गर्न सुरु गरेका थिए।
हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।